सबैलाई नमस्कार। पुनः म अर्जुन भुसाल तपाईँहरूको माझमा जोडिएको छु। आजको अपडेट तपाईँहरूले धेरैले हेर्नुभयो, धेरैसम्म म्यासेज पुर्याउने प्रयत्न गरेँ र अझै पनि बाक्लो उपस्थिति बढ्दो छ। अहिलेसम्म अदालत लगिएको छैन। तपाईँहरू जानकारी रहोस्, कतिखेर अदालत लगिन्छ भनेर धेरैले प्रश्न गर्नुभएको थियो। अहिलेसम्म अदालत लगिएको छैन। यतिखेर जिल्ला प्रहरी कार्यालय चितवन अगाडि निकै नै भिडभाड छ। अघि देखाएको दृश्यभन्दा पनि निकै नै धेरै भिडभाड बढ्दो छ। धेरै व्यक्तित्वहरू धेरै क्षेत्रबाट उपस्थित हुनुहुन्छ। तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। विभिन्न उतापट्टि पर पर नारा लगाइएको जुन दृश्य हामीले देख्दैछौँ। लाग्छ अहिले यतिखेर चितवन जो जिल्ला प्रहरी कार्यालय अगाडि, यो जिल्ला अदालत अगाडिको माहौल बेग्लै छ। विभिन्न व्यक्तित्वहरू विभिन्न क्षेत्रबाट उपस्थित हुनुहुन्छ। त्यसकारण यो अपडेट अघि जति धेरै नेपाली मनमाझ पुर्याउनु भएको थियो, आशा छ अहिले पनि तपाईँहरूले यो म्यासेजलाई धेरै मनमाझ पुर्याइदिएर साँच्चीकै यो म्यासेज देश विदेशमा रहेका हरेक नागरिक मनमाझ पुर्याइदिनु हुनेछ भन्ने विश्वास म अर्जुनले लिएको छु। आशा छ धेरैभन्दा धेरै सेयर होस्, अत्यधिक मात्रामा सेयर गर्नुहोस् र तपाईँहरूले चितवनबाट यो अपडेट देखाइराखेको छु। बाँकी दृश्यमा एकचोटि है यस्तो यतापट्टि जाउँ न, यतापट्टि जाउँ न प्लिज। पुनः तपाईँहरूको माझमा अपडेट दिइराखेको छु। यो अपडेट धेरैभन्दा धेरै नेपाली मनमाझ पुर्याइदिनुहोस्। अझै रोकिएको छैन। यहाँ प्रहरीले बाहिर लाने, अदालत लाने तयारी गरे जस्तो हामीले दृश्यमा देख्दैछौँ। म देखाउँदैछु दृश्यमा धेरै व्यक्तित्वहरू हुनुहुन्छ। प्लिज तपाईँहरूले म्यासेजका रूपमा धेरैभन्दा धेरै नेपाली मनमाझ यसलाई सेयर गरिदिनुहोस्। अघि धेरै नेपाली मनले प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्थ्यो, धेरैका जिज्ञासाहरू थिए। यतिखेर जिल्ला प्रहरी कार्यालय अगाडि निकै भिड बढिराखेको छ। सही। उतापट्टि नारा आएको छ। भरिसम्मको दृश्य छ, मैले देखाउँदैछु। धेरै बाक्लो उपस्थिति यतिखेर यो जिल्ला प्रहरी कार्यालय अगाडि रहिराखेको छ। तपाईँहरूले यो म्यासेजलाई धेरैभन्दा धेरै नेपाली मनमाझ पुर्याइदिनुहोस्। मैले अघि नैदेखि अपडेट गराइराखेको छु तपाईँहरूलाई प्रत्यक्ष रूपमा। मैले बारम्बार भन्ने एउटै शब्द छ, दोषी उम्किनु हुँदैन, त्यो रवि लामिछाने जो कोही, तर निर्दोष मान्छे पनि फस्नु हुँदैन। हाम्रो माग त्यति मात्रै छ। तर यो म्यासेजलाई देखाउनुको कारण के कि एउटा सत्कर्म चाहने हरेक नागरिकहरू यसरी झुर्मुराएको यो म्यासेज हो। यो चाहिँ जिल्ला प्रहरी कार्यालय अगाडि चितवन अगाडि निकै नै बाक्लो रूपमा उपस्थिति बढ्दो छ। मैले गराइराखेको छु अपडेट, तपाईँहरूलाई गराइराखेको छु र अहिले यतिखेरसम्म जिल्ला अदालत लगिएको छैन। यो पनि तपाईँलाई जानकारी रहोस्। तपाईँहरूले हेर्न सक्नुहुन्छ। मैले यो लाइभ देखाउँदै गर्दा म कसैको समर्थक र कसैको विरोधी पनि होइन। म एउटा सच्चा नागरिक हुँ। यदि रवि लामिछाने गलत भए उसले सजाय पाउनुपर्छ, तर निर्दोष हो भने फस्नु हुँदैन। बस मेरो चाहना त्यति मात्रै हो र हरेक नागरिकको चाहना पनि त्यही हुनुपर्छ।
प्रहरी दमन हुँदैछ, यो पनि खिच्दै गर्नु नि।
हजुर,
तपाईँको मैले हिजो बेलुकाको लाइभ पनि हेरेको थिएँ, मैले तपाईँलाई देखेँ, त्यही भएर भन्नु मन लागेको छ। यहाँ प्रहरीहरूले अलिकति हस्तक्षेप गरिरहेको छ, मान्छेलाई लखट्ने तुरपिट गर्ने गर्नु खोज्दैछ कि त्यही धकाल्ने अलिकति बढी बोल्ने गरिरहेको छ, तिनीहरूलाई पनि अलिकति बुझेर राम्रोसँग पठाउनु।
के गरिरहेछ रे? ए ल ल ल,
अर्जुन सर,
आराम हुनुहुन्छ? कति आइपुग्नु भयो?
म अघि नै
मैले जोडिरहेको छु।
हो।
के भन्नुहुन्छ? कस्तो यो घटनालाई तपाईँले कसरी बुझ्नु भएको छ है? आफ्नो परिचयसँग छोटो भनिदिनु न।
नमस्कार, म प्रकाश सिलवाल हो। आज म रवि लामिछानेको समर्थनमा म यहाँ आइरहेको छु।
आज एउटा रवि लामिछानेलाई यहाँ लिएर आएर एउटा पूर्व नियोजित जस्तो लाग्छ मलाई, किनकि उनको भिडियोहरूमा एडिटिङ गरेको जस्तो मैले अनुभूति गरिरहेको छु। जस्तै उनले त्यहाँ बोल्दै गर्दै एउटा पहिला सुरुमा तकिया देखिँदैन, त्यसपछि पछि तकिया देखिन्छ, एउटा मान्छे हुकुम भेटिन्छ। एउटा अनुसन्धान गर्ने हो भने अनुसन्धान पूर्व नियोजित हुनु भएन। यो घटनालाई चितवनको पृष्ठभूमिले किन रोजियो अथवा उनले आत्महत्या गर्ने चितवन किन रोजे, उनको आत्महत्या हो कि हत्या हो, यो अझै पुष्टि हुन बाँकी नै छ। त्यसकारण रवि दाईलाई अनुसन्धान गर्नुपर्छ, उनी दोषी भए कारवाही गर्नु पनि पर्छ। तर उहाँलाई पूर्व नियोजित तरिकाले जसरी विभिन्न समयदेखि उहाँ भ्रष्टाचारको विरुद्ध बोल्दै गर्दाखेरि उहाँलाई विभिन्न हत्याण्ड अप्नाएर चाहिँ उहाँलाई फसाउने तयारी गर्दै गर्दा अहिले त्यही पृष्ठभूमिमा कतै यो षड्यन्त्र रचिएको त होइन भन्ने मलाई लागिरहेको छ। त्यसको लागि हामी सबैले अनुसन्धानमा सहयोग गर्नुपर्छ, तर अपराधी नछुटुन् र निर्दोष नफसुन् भनेर भन्न चाहन्छु।
करिब अहिले तपाईँलाई 2300 जनाले हेर्दै हुनुहुन्छ, प्रत्यक्ष रूपमा 2300 नेपाली मनले हेर्दै हुनुहुन्छ। उहाँहरूलाई अहिले यहाँको वस्तुस्थिति तपाईँले देखिसकेपछि के बुझ्नुभयो बताइदिनुहोस्।
मैले यहाँ वस्तुस्थिति देख्दै गर्दाखेरि यहाँ उहाँको समर्थनमा भिड जम्मा हुँदै गर्दाखेरि मलाई लाग्दैन कि हरेक व्यक्तिको मनमा रवि लामिछाने एउटा दोषी हुन् भन्ने लाग्दैन, किनकि सबैको मनमा रवि लामिछाने निर्दोष हुन् भन्ने लाग्छ। तर यदि अनुसन्धानले उहाँलाई दोषी भेट्यो भने कारवाही गर्नु नै पर्छ। तर मलाई लाग्दैन कि नेपालमा त्यस्तो निष्पक्ष छानबिन हुन्छ भन्ने मलाई अझ पनि विश्वास छैन र कसैलाई पनि विश्वास छैन। मलाई लाग्छ रवि लामिछानेलाई दोषी ठहर्याउँछन्, किनकि यो निर्मला हत्याकाण्डमा चाहिँ निर्मलाको हत्यारा पत्ता नलागेको देश हो, मदन भण्डारीको हत्यारा पत्ता नलागेको देश हो, अनि राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिग ढालेर राष्ट्रिय स्वाभिमानको कुरा गर्ने देश हो, होली वाइनमा चाहिँ धर्म संस्कृति साट्ने देश हो। त्यस कारण मलाई लाग्दैन कि निष्पक्ष छानबिन हुन्छ अनि यहाँ सबैले न्याय पाउँछन् भन्ने मलाई लाग्दैन, किनकि यहाँ न्यायालय नै बिग्रिने अवस्था पुगिसकेको छ। किन न्यायाधीशहरू न्यायालयका के अरे राजनीतिक दलका नेताहरू चाहिँ अब कोटाबाट चाहिँ न्यायाधीशहरू नियुक्ति हुन्छन्, त्यसले गर्दा निष्पक्ष छानबिन हुनुमा शङ्का छ हुन्छ भन्नेमा। तैपनि आशा गरौँ, विश्वास गरौँ रवि दाई न्याय पाउनुहुन्छ, हामी सबै न्याय पाउनेछौँ र रवि दाईलाई यसरी नै फेरि सिधा कुरामा सधैँ देख्न पाइयोस्।
विश्वास गरौँ एकदम। हस्, धन्यवाद छ है। तपाईँ केही राख्नुहुन्छ आफ्नो विचार? ठिक छ। र यसरी नै दृश्य देखाइराखेको छु, धेरैले सेयर गरिदिनुहोस्, एउटा म्यासेज प्रवाह गरिदिनुहोस्। मैले बारम्बार मलाई देश विदेशमा बस्ने हरेक नागरिकले अर्जुन भाइ, अर्जुन दाई तपाईँले त्यहाँबाट अपडेट गराइदिनुहोस् भन्नुभएको थियो। सबैको आग्रहलाई मैले ग्रहण गर्दै यसरी अपडेट गराएको छु। यो भन्दै गर्दा म कसैको पक्षधर होइन, साँच्चीकै रवि लामिछाने गलत हुनु भने सजाय पाउनुपर्छ, तर अनाहकमा कुनै षड्यन्त्रले फसाउने प्रपञ्च नबुनियोस्, बस यति मात्र हो। अब अनुसन्धान होस्। प्रहरी प्रशासनलाई मैले बारम्बार भनेको छु, विश्वास गर्नुपर्छ। प्रहरी प्रशासन सबैको धरोहर हो। एउटा अनुसन्धान विश्व जगतमा एक नम्बर कहलिएको हाम्रो प्रहरी प्रशासनले पनि यस घटनाको सत्य तथ्य बाहिर ल्याओस्। निर्मला हत्याकाण्ड जस्तो नबनोस्, विगतका घटनाहरू जस्तो यो काण्ड नबनोस्, यो काण्डले छिटोभन्दा छिटो म्यासेज बाहिर ल्याओस्, हामी यो चाहन्छौँ र तपाईँहरूले पनि त्यही चाहनुहुन्छ। अहिलेसम्म जिल्ला अदालत लगिएको छैन। यो दृश्यले धेरै भिडभाड जोडिसकेको छ। 24 कोटी क्षेत्रबाट मालपोत क्षेत्रसम्म पुरै यो बाटो अहिले अवरुद्ध जस्तो बनेको छ। यहाँ हजारौँ नागरिकहरू यहाँ उपस्थित भइसक्नु भएको छ। थाहा पाइनँ, होइन जान दिइराखेन। ठिक छ। नारा जुलुस कतापट्टि गएछ है? उता गएको हो। एक्चुअली म 24 कोटीसम्मको दृश्य देखाउने प्रयास गर्दैछु। जिल्ला प्रहरी कार्यालय अगाडि यो हस्पिटल रोडमा धेरै नागरिकहरू जम्मा हुँदै हुनुहुन्छ, भइराख्नु भएको छ। पुरै अस्तव्यस्त छ यो बाटो, पुरै अस्तव्यस्त छ, देख्न सक्छौँ यो दृश्य। आराम हुनुहुन्छ नि।
सेयर गर्नुहोस्। अघि नेटवर्कले अलिकति साथ दिएर रहेछ, यहाँनिर नेटवर्क अलिकति प्रब्लम रहेछ। हामी उतै जाउँ, केही छैन। प्लिज अघि सेयर होस्, धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। सरी, कहाँ छ बाइक स्कुटर? उतापट्टि निकाल्नु छिटो। ल म र्यालीसम्म पुगेर आउँछु नि त है, के छ त्यताको अवस्था हेर, म बाइकबाटै देखाउँछु लाइभ अब है। है त म अहिले भन्छु। नमस्ते, आराम हुनुहुन्छ? यतिखेर तपाईँहरूलाई यो दृश्य हेर्दै हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। म अपडेट गराइराखेको छु। अहिलेको लाइभ चाहिँ केही प्रब्लम भइराखेको थियो। म यो नारा जुलुस यो 24 कोटी साइडतिर भएको जानकारी पाएको छु। म स्कुटरमा जाने प्रयास गर्दैछु। यतैबाट जाउँ, यतैबाट है। हामी स्कुटरमा जाने प्रयास गर्दैछौँ। म त्यहाँबाट अपडेट गराउनेछु। प्लिज धेरै सेयर होस्, मैले हरेक अपडेट तपाईँहरूलाई दिइराख्नेछु। यतैबाट सिधै जाउँ, सिधै सिधै अगाडि। म तपाईँहरूलाई यो अपडेट नारा जुलुसको अपडेट गराउन गएको छु। उताबाट बाटो अवरुद्ध भएको कारणले जान नसकेर मैले यता अर्को साइडको बाटोबाट त्यहाँ जाँदैछु। त्यहाँको वस्तुस्थिति पनि तपाईँहरूलाई सबै गराउनेछु। के के भइराखेको छ चितवनमा सबै अपडेट तपाईँहरूले पाउनुहुनेछ। तपाईँहरूले अपडेट पाइराख्नुहुन्छ। त्यसका लागि धेरैभन्दा धेरै नेपाली मनमा पुर्याइदिनुहोस्। मलाई साथ दिने, मलाई हौसला दिने, मेरा हरेक सामाजिक कार्यहरूमा साथ दिने, अपडेट दिने सबैले यो भिडियो अत्यधिक सेयर गर्नुहोस् है। म जाँदैछु आन्दोलन भएको क्षेत्र भन्ने जानकारी पाएको छु। के रहेछ त्यहाँको वस्तुस्थिति मैले भन्न चाहेँ। आन्दोलन मात्रै गरेर नारा जुलुस गरेर मात्रै होइन, म प्रहरीलाई अनुसन्धानमा सबैले साथ दिउँ। यतै होला। जाउँ जाउँ, एकछिन एकछिन बिस्तारै है। म प्रत्यक्ष रूपमा 24 कोटी क्षेत्रतिर पुग्दैछु। सेयर गर्नुहोस्। मैले यहाँको अपडेट गराइराखेको छु। अघि नैको लाइभ पनि धेरै माझ पुऱ्याएँ। अहिले यहाँ 24 कोटी क्षेत्रमा आन्दोलन जो नारा जुलुस गरिएको, नारा लगाइएको छ भन्ने जानकारी मैले पाएको कारणले हेर्न यो अपडेट गराउन आएको छु। र मेरो अघि नैदेखि अपडेट छ, निर्दोष मान्छे नफसोस्, तर यदि रवि लामिछाने दोषी हुनु भने कडाभन्दा कडा सजाय हुनुपर्छ उनलाई। मैले गराएको छु। पुरै अवरुद्ध छ भरतपुरको बाटो, सबै अवरुद्ध भएको छ यही घटनाले गर्दाखेरि। पुरै जाम, 24 कोटी क्षेत्रमा पुरै जाम भएको छ। साइड अब यता यो 24 कोटी क्षेत्रमा पुरै बाक्लो उपस्थित छ। यो 24 कोटी क्षेत्रबाट म अर्जुन जोडिएको छु।
24 कोटी क्षेत्रमा पनि पुरै ऊ छ, यो 24 कोटी क्षेत्रमा छ छैन
निकालिसक्यो र मान्छे सबै यहीँ आयो क्या? कोही यहीँ ल्याइदियो भन्नाले मान्छेहरू उताबाट यहीँ आइसक्यो सबै,
है, छन् उति छन् धेरै मान्छे,
सबैलाई यहीँ बोलाइदिनु पर्ने यहाँ।
पुरै अस्तव्यस्त छ। भरतपुर 24 कोटीको यो बाटो पुरै अस्तव्यस्त छ।
समातेर लग्यो नि त 5-6 जनालाई।
लैसक्यो फेरि
ल गाडीमा हालेर लग्यो नि त भर्खरै।
प्रहरीले फेरि 5-6 जना यहाँ आन्दोलन नाराबाजी गरेकालाई समातिसकेको जानकारी पाएको छौँ। यस्तो नहोस्, कसैलाई समस्या समाधान होइन। कतिजनालाई समाति जानकारी गराउनु त लैसक्यो है। यहाँ 4-5 जनालाई प्रहरीले समातिसकेको जानकारी हामीलाई आइसकेको छ। यस्तो नहोस्, समातेर समस्याको समाधान होइन, सत्य तथ्य बाहिर ल्याइयो। यो 24 कोटी क्षेत्रबाट म अर्जुन जोडिएको छु। प्लिज धेरै सेयर गरिदिनुहोस्, धेरै नेपाली मनमाझ पुर्याइदिनुहोस्। र अहिलेसम्म अघिसम्म अदालत लगिएको थिएन, अब लगिएको रहेछ भने फेरि अपडेट हुनेछ। म त्यो जिल्ला प्रहरी कार्यालयभन्दा अलि पर आइसकेको छु।
मोटे मेरो हालखबर कहिले ध्रुव सुन्तली, कहिले रवि लामिछाने, तर होइन।
अहिले कता नि
जाने।
म त अपडेटमै छु नि।
ए अहिले के के ज्यादती भयो आउनुपर्छ, ज्याप जुप समातेर हालेका ल
हो, म उता थिएँ, उताको उसमा थिएँ नि त अपडेटमा, त्यहाँ पनि नारा जुलुस र प्रहरीले केहीलाई यहाँ जो नाराबाजी गरेकाहरूलाई 4-5 जनालाई समात्यो होइन, 4-5 जनालाई लगिसकेको छ।
के के भएको त?
म अघि उतापट्टि भएको कारण त्यो अपडेट गराउन सकिनँ र लगेको जानकारी गराएँ। 4-5 जनालाई प्रहरीले अहिले लगिसकेको छ जो नाराबाजी गरेका आन्दोलनकर्मीहरूलाई। सङ्केत माथि पनि छ, पारि जाउँ यता यता जेब्रा क्रस होइन। लौ फोन लौ, फोन उठाउनु मेरो।
हजुर हजुर
म 24 कोटीबाट अपडेट गराइराखेको छु है, चितवनको 24 कोटीबाट तपाईँहरूको माझमा म अर्जुन भूषाल छु।
हजुर, हामी भर्खरै आइपुगेको लागि र्याली थियो। अब त्यता आउँदैछौँ।
यो पुरै 24 कोटी क्षेत्र जो अस्तव्यस्त जस्तो बनेको छ। मैले यो भन्न चाहेँ, नाराबाजी गरेर मात्रै पनि हुन्न, प्रहरीलाई अनुसन्धानलाई सहज बनाऊ है। मेरो एउटा मासे सन्देश त्यो हो। ल, यो 24 कोटी क्षेत्र हो, भरतपुरको 24 कोटी क्षेत्र, जहाँ केही नाराबाजी गरेकाहरूलाई प्रहरीले समातेर लगेको छ। चारैतर्फ प्रहरीलाई तैनात गरिएको छ।
हेरे होइन, म यता पछि आएँ नि त। हो,
फेरि घुमेको घुमेको भएर हेर न, यस्तो रिस उठिरहेको छ कि
त्यो रवि लामिछानेको त्यो हिजो ल्याएको थियो प्रहरीले, त्यसैको उसमा प्याक लिनु न, प्याक प्याक।
सकियो होला।
यहाँ 2500 भन्दा बढी जोइन भइसकेको छौँ, के गरौँ?
त्यो रिकनेक्ट हुन्छ अब त्यो।
फिनिस नगरौँ।
ल एकछिन छोड्नु न, एकछिन छोड्नु हुन्छ, हामी यतातिर जाउँ। यता पुरै भरतपुरमा जुन भिडभाड बढेको छ, मैले प्रत्यक्ष रूपमा देखाएको छु। अहिलेसम्म अदालत लगिएको छैन, किन होला, अब प्रहरीले लानेछ। पुरै यहाँ छ। मैले 24 कोटीको दृश्यलाई केन्द्रित गर्न चाहेँ एकछिन। अघि उतापट्टिको दृश्य तपाईँले धेरैले हेरिसक्नु भएको छ।
मैले चाहिँ तपाईँलाई सोसल साइडमा देखेँ, तपाईँको फ्यान है।
हो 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 हस्, thank you thank you. हस्, कन्ट्याक्टमा अर्जुन हो सर, हो कन्ट्याक्टमा हौँ है।
हजुर, है। मैले भर्खर पनि म तपाईँलाई त्यहाँ लाइभमा हेरेर देखेँ मैले।
ए हस् हस्, Thank you, हस् हस्,
खुसी लाग्छ, एकदम राम्रो काम गरिरहनु भएको छ है।
तपाईँहरूको साथ सहयोगले गर्दा हो नि। हस्, thank you. हस्, यसरी सपोर्ट मिल्छ बाटोमा पनि। अर्जुन भाइ, ल तपाईँको साथमा हामी छौँ, तपाईँको काम मैले देखेको छु भन्दाखेरि खुसी लाग्दो रहेछ। फेरि यहाँ धेरै उपस्थित छ।
चार पाँचजनालाई लिएर गयो यार, अनि निकाल्न पऱ्यो नि यार।
हो,
अब
छोड्छ,
त्यो जबरजस्ती तान्ने लान पाइन्छ?
पाइँदैन।
शान्तिपूर्ण आन्दोलन गरिरहेछ हामीले। आएर तपाईँ ताने लिएर खुट्टा भाँच्छ, को जिम्मेवार लिन्छ? किन त निकाल्न पऱ्यो नि, पछि आएर कुन केसमा हालिदिनु, को जिम्मेवार लिन्छ? यहाँ केसमा फसाउने काम भइरहेछ। शान्तिपूर्ण आन्दोलन गर्दा पनि तपाईँले तानेको चार पाँचजना साथीहरूलाई लिएर गइसकेको छ। उहाँको अर्को केसमा फसाइदिएर भोलि के भएर हुन्छ? नेपालको कानुन सबै मिलेको हुन्छ। हाम्रो यहाँ यस्तो भयो कि हाम्रो गर्दा चाहिँ एकपट्ट आउने, जब आयो सबै भागेपछि कहाँ हुन्छ?
भोलि तपाईँहरूलाई फसाउला।
एकजुट हुनु पऱ्यो नि। यहाँ मेन भनेको एकजुट हुनु पऱ्यो।
हो,
आयो भने सबै भागिदिन्छ नि, चार पाँचजना समातेर लिएर जानु। हामी एकजुट भए पो हुन्छ, एकजुटै नभएपछि कहाँबाट हुन्छ?
24 कोटीबाट यो प्रहरी कार्यालयतिर फेरि नारा जुलुस जाँदैछ, प्लिज सेयर गर्नुहोस्।
हामी चाहिँ
लाइभ त पुरै काटिँदो रहेछ त, पुरै काटा काटा काटे काटे।
हो र,
अहिले
कुनमा
यो के भन्छ पेजबाट के
नेट ऊ भयो जस्तो लाग्यो। मैले देखाएको छु। करिब हामी कहाँ अहिले प्रत्यक्ष रूपमा 5100 जना हुनुहुन्छ। तपाईँहरू सबैले यो अपडेटलाई सेयर गर्नुहोस् र निर्दोष मान्छे नफसोस्। तर रवि लामिछाने दोषी भए सजाय पाउनुपर्छ र हरेक कसैलाई समातेर कसैलाई प्रहरीले लगेर मात्रै समस्याको समाधान हुँदैन।
कसैको विरोध गरेर हुँदैन। मैले भन्छु बारम्बार, यी आन्दोलनकर्मीहरूले पनि होइन, सहीलाई सही कुराहरू उठाएर आन्दोलन गर्नुपर्छ। अनावश्यक कुराहरूले यो समाजलाई बिगार्ने, बिथोल्ने अधिकार कसैलाई पनि छैन। बारम्बार मेरो एउटै विचार हो, सामाजिक सञ्जालमा रहने सबैलाई मेरो एउटा मात्रै अनुरोध हो, सही कुरा बोलौँ, सत्य कुरा बोलौँ, कसैले कसैलाई आरोप लगाउनु पूर्व सोचेर बोलौँ र सत्य छानबिन होस्। मैले बारम्बार भनेको छु, रवि लामिछाने यदि अपराधी हुन् भने उनलाई सजाय पाउनै पर्छ। यसका लागि फेरि अर्को दबाब हामी दिन तयार छौँ, तर कसैलाई फसाउने प्रपञ्च हो कि भन्ने आशंका मात्रै छ धेरैको। त्यसकारण यो आशंकालाई पनि चिर्ने गरी प्रहरीले सत्य तथ्य कुराहरू बाहिर ल्याओस्। आराम नै अहिलेसम्म अदालत लगेको छैन। दिदी, ईशा दिदी, ईशा गुरुङ दिदीले हेर्दै हुनुहुन्छ, म देखाउँदैछु दिदी। यो नारा, यो जुलुस अहिले चाहिँ जिल्ला प्रहरी कार्यालयतिर जाँदैछ।
यहाँ के भने फेसबुकको भित्ता भित्ता लेखे, यहाँ सडकमा चाहिँ आएनन् कि यहाँ नमट्नु भने फेसबुकमा लेख्ने, सडकमा नआउने, यहाँ त्यसरी हुन्छ।
यता पनि उतै भिडभाड छ। तपाईँहरूले प्लिज यसलाई अत्यधिक ग्रुपहरूमा सेयर गर्नुहोस्। आराम हुन्छ।
भन्नु पऱ्यो त्यहाँबाट तिन चारजना लगाउनु छुटाउनु त पऱ्यो नि। अर्को केसमा हालिदियो भने कति दिन भयो, त्यो तानेर जबरजस्ती लिएर गइरहेको हामी देखिरहेको छौँ। त्यो त तानेर लान पाइन्छ, पुलिसहरू पनि मिलिहाल्यो क्या।
यता पनि उतै भिडभाड छ।
यता पनि देख्न सक्नुहुन्छ, यता पनि मान्छे दौडिनेछ, भिडभाड छ।
Please please please.
यता पनि बाक्लो उपस्थित छ।
भन्नु भएको जोस्। सही हो ल। यो तनाव हुन्छ, 25,000ले हेरेर होला नि।
नमस्कार आमा, आराम हुनुहुन्छ? नातु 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 केही हुन्न, नातु नातु केही हुन्न।
धन्यवाद मेरो बाबु बोलेको म त अस्ति पनि म आएको बाबु बोलेको मैले हेरेको छु बाबु।
ल नातु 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 केही हुन्न, नातु।
दिनको भिडियो मैले हेरेको छु।
हस् धन्यवाद।
आज निर्दोष मान्छेलाई न्याय चाहिन्छ हामीलाई, रविलाई न्याय चाहिन्छ।
नातु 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 केही हुँदैन, नातु
हामीलाई
नातिनुहोस् नातिनुहोस्। ल
आज निर्दोष मान्छे ल्याइदिए।
ल ल ल। निकै नै बाक्लो उपस्थिति यतिखेर जिल्ला प्रहरी कार्यालय अगाडि चितवनमा देखिराखेको छु। करिब 5000 नेपाली मन प्रत्यक्ष रूपमा हामीसँग जोडिनु भएको छ। तपाईँहरूले यो म्यासेजलाई धेरैभन्दा धेरै नेपाली मनमाझ पुर्याइदिनुहोस्। यतिखेर जिल्ला प्रहरी कार्यालय अगाडि चितवन अगाडि निकै नै बाक्लो उपस्थिति हामी देख्दैछौँ। साँच्चीकै यो उपस्थितिले प्रमाणित के गर्न खोज्दैछ यो बताउनेछ। बाहिर ल्या बाहिर ल्या भन्ने छ उहाँहरूको माग। प्लिज सेयर गरिदिनुहोस्, सबै ग्रुपहरूमा, सबै सामाजिक सञ्जालहरूमा सेयर गर्नुहोस्।
सामाजिक अभियन्ता रवि दाई, सामाजिक अभियन्ता रवि दाई, सामाजिक अभियन्ता रवि दाई, सामाजिक अभियन्ता रवि दाई, झुट्टा कुरा लागु नगर, झुट्टा कुरा लागु नगर, रविलाई फसाउने दुष्प्रयास कायम नगर।
काट्दा हाल्नु पऱ्यो नि, ठोकिहाल्यो भने तनाव हुन्छ। काट्दा हाल्नु पऱ्यो, ठोकिहाल्यो भने तनाव हुन्छ।
गइसक्यो।
5-7 गइसक्यो।
प्लिज सेयर गरिदिनुहोस्। हामी यतिखेर जिल्ला प्रहरी कार्यालय अगाडि चितवनमा छौँ।
तपाईँलाई कल हो कि तपाईँलाई खोजेर
हेलो, नमस्ते नमस्ते। भन्नु भन्नु। हजुर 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 हजुर। अहिले चाहिँ भित्र राखेको छ, अदालत लगाएको छैन खै। अब यो जानकारी नै आएको छैन पुरै बाहिर त यहाँ त माहौल त भनौँ न 2000 भन्दा बढी मान्छेहरू अहिले उपस्थित छ। हजुर हजुर, म एकछिन लाइभमै छु कि। ल छैन अदालत आज लगै छैन अहिलेसम्म। छैन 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 छैन।
मलाई घर चाहिँ भस्केला जस्तो लाग्यो क्या।
कुनै कुनै कुरा
रोकिन्न रोकिन्न, यो दबाब यति नहुने भने त फेरि भोलि समस्या आइहाल्छ।
दबाब त राम्रै हो कि।
किनभने मृतकको घर र रविकै बिचमा छ, रविकै बिचमा। तपाईँले यो कार्ड राखिरहनु है, पछि फोटो खिचेर यहाँ तपाईँसँग भेट्नु पऱ्यो कि।
छैन छैन।
तपाईँको लाइभ चाहिँ धेरै राम्रो भएछ, सबैतिर गएको यो घरतिर मान्छेहरू लाइभ हेरेर आइरहेको छ कि।
हजुर, अहिले लाइभ गर्दा 20,000ले हेरिरहेको
हो।
छ। म अर्जुन भुसाल तपाईँहरूको माझमा प्रत्यक्ष रूपमा छु। यो म्यासेजलाई सेयर गरिदिनुहोस्, धेरैभन्दा धेरै नेपाली मनमाझ यो म्यासेज पुर्याइदिनुहोस्। यतिखेर जिल्ला प्रहरी कार्यालय चितवन अगाडि हजारौँ सङ्ख्यामा नागरिकहरू उपस्थित भएर आफ्नो नारा लगाइराख्नु भएको छ। र प्लिज तपाईँहरूले अपडेट लिन खोजिरहनुभयो, बारम्बार हरेक अपडेटका लागि मेरो यो फेसबुकमा जोडिनु होला। जसको लागि तपाईँहरू सबै सामाजिक सञ्जाल फेसबुकलाई एड गर्नुहोस्। म अर्जुन भुसाललाई एड गरेर तपाईँहरू जोडिन आह्वान गर्छु। यो अपडेट गराइराखेको छु। के भयो होला, के भयो,
हेर न, बल्ल बल्ल यो सुई भएर मऱ्यो।
कति मिनट भयो मेरो लाइभ हेर्नु? प्याक लिनुपर्छ। अहिले 20,000
अब यो भिडियो लिएर 4 दिन लाग्छ आउनु, यो भाइरल भइसक्यो।
10 मिनटको प्याक लिन्छ मलाई त्यो 10 मिनट अब
गाडी आउँदैन, गाडी आउँदैन।
लगाएको छैन अहिलेसम्म त लगाएको छैन।
अह।
बाक्लो उपस्थिति रहेको छ। घर छत छतदेखि मान्छेहरू